हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि चाहिँ आज तपाईँले हेरेर पनि थाहा पाइसक्यो होला, आज चाहिँ भिडियो अर्कै छ है। सुँगुरको बारेमा मात्रै ल्याउनु है, तपाईँहरू हेर्नेलाई पनि वाक्कै लाग्दो है। अनि एकजना दाजु हो कि अङ्कल हो, उहाँले भन्नुहुन्छ कति सुँगुर मात्रै, सुँगुरको मात्रै भन्छ, घरिघरि कता कता गएको खाएको पनि लगाऊ भन्नुहुन्छ। अनि आज चाहिँ त्यही भनेर मैले चाहिँ आज चाहिँ मेरो सानो फुलबारी देखाउन गइरहेको छु। त्यहाँ चाहिँ कुन फुल छ है, अनि मैले कहाँबाट त्यो फुलहरू ल्याएँ, अनि त्यहाँबाट अब किनेर ल्याएँ भने कतिमा ल्याएँ है, महँगोको कतिको महँगोको छ, कतिको सस्तोको छ मेरो फुलबारीमा फुलहरू तपाईँहरूलाई म सबै भन्ने नै छु। हेरेर जोडिनु होला भन्दछु है। अनि त्यही भन्दै भिडियो स्टार्ट गर्दछु। अहिले चाहिँ साँझको दुई बजिरहेछ। अनि 2 बजी आज चाहिँ भिडियो स्टार्ट गरेको, अलिअलि घाम गएको छ त्यही भएर। अनि यता मेरो पछि फुलबारी छ है। अब चाहिँ म तपाईँहरूलाई बिस्तारै बिस्तारै सबै एउटा गरेर देखाउँछु, अनि फुलमा पानी हाल्दै देखाउँछु। मलाई चाहिँ अब फुल चाहिँ रोप्न मनपर्छ, फुलको नाम पनि मलाई थाहा छैन है। अनि फुल कसरी स्याहार्नुपर्छ, के गरी फुल्छ फुल, त्यो पनि मलाई थाहा छैन। भर्खर भर्खरै मैले पनि सिक्दैछु होइन, यस्तै युट्युबतिर हेरेर भिडियोहरू हेरेर सिक्दैछु। अनि सिकेअनुसार फुलहरू पनि कुनै कुनै चाहिँ राम्रै भइरहेछ। अब तपाईँहरूलाई देखाउँछु है त। यहाँ रह्यो मेरो सबै फुलबारी, सानो छ तर जे होस् अब थोरैबाट स्टार्ट गरेको, अब यति राम्रो भयो भने म फेरि पनि बढाउने भनेर सोचेको छु। यत्रो छ, यत्तिको धेरै ठुलो पनि छैन, यत्तिको छ है। यो चाहिँ मेरो के भन्छ स्ट्यान्ड, यो फुल राख्ने स्ट्यान्ड चाहिँ मेरो बुढाले बनाइदिनु भएको है। मैले तपाईँहरूलाई जहिले पनि भिडियोमा भनिरहेको हुन्छ। यहाँ गरौँ। अनि यहाँ चाहिँ मैले यो बाल्टी चाहिँ के भन्छ नचाहिने, यहाँ दुलो छ क्या, यहाँ नचाहिने भएर यसमा चाहिँ मैले यत्रो फुलबारीको बिचमा एउटा मेरो फलफुलको बिरुवा पनि छ। त्यो फलफुलको बिरुवा चाहिँ के हो भनेर म तपाईँहरूलाई भन्ने नै छु। त्यो फलफुलको बिरुवा चाहिँ सानो पट भएपछि त्यसको, अनि यो ठुलो पटमा सानो भनेर माटोहरू पनि भरेर ठिक्क तयार पारिराखेको। यो माटो अनि थोरै गाईको छ, अरू चाहिँ के पनि छैन है, केही हालेको पनि छैन, के छ बोन मिल निम मिल खै के के भन्छ, अब अरू भन्दा यही भनेर माटो मल मात्रै छ। यता स्टार्ट गर्छु। यहाँ चाहिँ मेरो यो गमला चाहिँ मैले आफै बनाएकै साथीहरू, नेटमा हेरेर यो गमला बनाएको चाहिँ होइन, मैले यति यति चाहिँ अनि यत्रो सानो गमला भयो हेर्नु हुने रहेछ नेटमा हेर्दै। अनि यसमा चाहिँ यहाँ सानो फ्लावर छ, यसलाई चाहिँ के प्लान्ट भन्छ खै भन्नै आएन क्या मलाई। यस्तो प्लान्ट चाहिँ सोको लागि क्या राम्रो देखिन्छ, तर फुल्दैन, यसले चाहिँ फुल्छ कुनै कुनैले फुल्दैन। एड्रोन प्लान्ट कि एरोन प्लान्ट कि के भन्छ नामै थाहा भएन साथीहरू। अनि यो भयो है। अनि यहाँ रह्यो यस्तो खालको सेतो प्लास्टिक, यो चाहिँ मैले कहाँबाट भने यो नर्सरीबाट किनेर ल्याएको, कति महँगो, 25 रुपियाँ गोटा र 20 रुपियाँ गोटा छ। यहाँ दुई खालको छ, अलिक ठुलो 25, अलिक सानो 20 रुपियाँ गोटा छ। यो चाहिँ हेर्नुहोस्, यो फुल पनि मैले नर्सरीबाट लिएको 25 रुपियाँ गोटामा, सानो थियो अहिले यत्रो भएको छ। यो फुलको नाम त खै के पो भन्छ हौ, मलाई पनि थाहा छैन। डालिया फुल भन्छ यसको नाम, मैले नेटमा हेरेको डालिया फुल। यसको चाहिँ टुप्पो चुराइदिनु बेला भएको छ। अनि म आज यसलाई पिन्चिङ गरिदिन्छु। फुल्नु त आँटेको थिएन नि, यहाँ हेर्नुहोस् त छैन। यसलाई यसरी पिन्चिङ गरिदियो भने चाहिँ, यता यताबाट हाँगा मजाले झाँगेर फुल्छ अरे, मैले पनि नेटमै देखेको। अनि अब यता छ, यहाँ चाहिँ के छ भने यो पनि यो प्लान्ट चाहिँ मरेछ, सार्नु त सारे। अनि यहाँ उम्रिरहेको छ, यहाँ चाहिँ सानो यहाँ नै यो चाहिँ लिल्ली फ्लावर, मैले अस्ति फ्लावर एक्सपोजमा भिरकुटी मण्डपमा गएर लिएको। यो चाहिँ यति लामो हुन्छ अनि हाँगा हाँगामा फुल्ने फ्लावर हो है यो चाहिँ। अनि यो रह्यो, यो खै के फुल हो मलाई नाम थाहा छैन। यो लिएको चाहिँ धेरै भइसक्यो, झ्याप्पै अस्ति फुलेको थियो, अनि अहिले चाहिँ एउटा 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 गर्दै फुल्दैछ। यसले चाहिँ फुलेको छैन, यिनीहरू चाहिँ फुलिरहेछ। यो चाहिँ के भन्छ पिटुनिया, ए पिटुनिया त होइन यो, खै के हो यो, नाम पनि थाहा छैन। फुल रोप्नु चाहिँ मनपर्छ मलाई चाहिँ, नामै थाहा हुँदैन किनभने मलाई रिस उठ्छ क्या आफैदेखि। अनि यो चाहिँ के अरे यो लोकल, अनि यो चाहिँ हाइब्रिड है। यो र यो एउटै हो है साथीहरू, हेर्नुहोस् है फुल सेम टु छ नि, यो र यो सेम टु छ, तर यो चाहिँ लामो जाने, यो चाहिँ झ्याङ्गिने र फुल्ने रहेछ क्या, सेम टु छ। यो चाहिँ मैले बाहिरबाट किनेको, बाहिर लगनखेलतिर चाहिँ बाहिर यत्रो यत्रो झ्याङमा पाउँछ क्या, त्यस्तोबाट किनेको मैले यो। अनि त्यही हो। अनि यहाँ अघिकै डालिया फुल छ, यहाँ पनि यस्तो खालको चाहिँ मैले 5-4 बोट लिएको छु, मजाले बाँचिरहेछ। अनि यहाँ चाहिँ मैले यो सारेको फुल सर्छ कि सर्दैन भनेर दुइटै एकै ठाउँ सारिदिएको, सरेको छैन साथीहरू, मर्ला जस्तो छ, थाहा छैन मर्छ कि मर्दैन। अनि यो भइहाल्यो, यो लोकल अरे, यो चाहिँ हाइब्रिड अरे। अनि यहाँ मेरो के भन्छ यत्रो सानो फ्लावरमा मेरो फुलबारीमा चाहिँ दुईवटा फल फ्रुट्स फलफुलको बोट छ है। यो भयो स्ट्रबेरीको, एउटा स्ट्रबेरीको छ, राम्रो भइरहेछ, हेल्दी भइरहेछ है। सानो बोट लिएको यति धेरै उ गरिरहेछ, फल्नु चाहिँ आँटेको छैन, फुलेको छैन, तर बच्चा चाहिँ काटेको छ। हेर्नुहोस् यहाँ एउटा छ, अनि यतापट्टि एउटा छ है, दुईवटा बच्चा काटेको छ। अनि बोट एकदमै राम्रो हेल्दी भएको छ, बुस्सी भएको छ। अनि यहाँ भयो गोदावरी, यो पनि मैले किनेर ल्याएको थिएँ, किनेर ल्याएको तर आजसम्म फुलेको छैन। यो मैले फुल्ने बेलामा यसको कटिङ गर्दैछु क्या, यसलाई टुप्पो सबै, अनि त्यसैले यो फुलेन। अनि फेरि मेरो पालो बुस्सी भएको थियो, फेरि कटिङ गरेर राखिदिएको, अब अर्को साल फुलोस् भनेर होइन, अब मर्छ नि त। अनि यो दुईचोटि काटिसकेँ, जब फुल्ने बेलामै काटिदिएछु, अनि कहाँबाट फुल्छ त, थाहा नभएपछि यस्तो हुन्छ है साथीहरू। फुल्ने बेला मैले यो चटक्क यसको टुप्पो चुप्पो सबै काटेर मिलाइदिएँ, अन्त फुल्दै फुलेन के। अनि अब यो अर्को साल फुल्ने, यसको फुल्ने सिजनमा फुल्छ होला, कुन कलरको थाहा पनि छैन, एक वर्ष हुन आँटिसक्यो। अनि यो पनि मैले के भन्छ लगनखेलबाट ल्याएको हो, यस्तो यस्तो मुठामा ल्याएको, आजसम्म फुलेको छैन। यो साथसँगै ल्याएको, यो पनि सँगै ल्याएको, योहरू यहाँको लाइनको सबै हो। यो खै के फुल हो, यहाँ दुई कलरको रहेछ, यहाँ पिङ्क, फिका पिङ्क, यहाँ गाढा पिङ्क है, यो एउटै होला यो दुइटा है। अनि यो पनि एउटै हो, यो फुलको नाम के हो थाहा छैन। राम्रो अहिले चाहिँ राम्रो भएको छ, पहिला चाहिँ राम्रो थिएन है। अनि यहाँ रह्यो डक फ्लावर, डक फ्लावर पनि अहिले यो एक बोट चाहिँ राम्रो भएको छ, यो चाहिँ भर्खर टुसार्ने रहेछ, फुल्नु आँटेको छ डक फ्लावर, ब्राउन कलर हो कि रेड कलर जस्तो देखिरहेछ। अनि यो चाहिँ कुन फुल हो, यसको फुलको नाम पनि थाहा छैन साथीहरू। यो चाहिँ गमला फेर्नु पर्थ्यो, तर मैले गमला नफेरी यसमै फुलाइदिएको, अनि फुलेर पनि सकिसक्यो। अब एउटा फुल्नु बाँकी छ, दुईवटा फुल्नु बाँकी छ, अनि तिनवटा फुल्नु बाँकी छ। अरू यहाँ एउटा फुलेर सक्यो, यहाँ दुईवटा फुलेर सक्यो है। अनि यो कुन कलर थियो यो यही कलर हेर्नुहोस्, अनि यो अर्कै कलर, फुलिसकेपछि चाहिँ एउटै कलर बन्ने कि छ्या। अनि यो चाहिँ हाम्रो गाउँतिर चाहिँ यसलाई घन्टी फुल भनिन्छ साथीहरू है। यहाँतिर चाहिँ कृष्ण फुल भन्दो रहेछ, कृष्ण फुल है। अनि यो चाहिँ मैले यो बट्टैसँग किनेको, यो कतिमा किनेको भन्दाखेरि महँगो पर्यो, सिङ्गली रहेछ कि। हाम्रो त यो त गाउँतिर त यत्रो गेट बन्थ्यो, वास्तै नहुने। अनि यहाँ आएपछि हेर्नु न कति अमूल्य भएको क्या, कति मन परेको। गाउँमा वास्ता नगरिएको फुल यहाँ आएपछि हेर्नु त 350मा किनेको यो गमलासहित मैले 350मा। अनि योहरू पनि सबै फुलिसकेर अब यिनीहरूलाई पनि उनीहरूको अर्को गमलामा चेन्ज गर्ने बेला भएको छ, हेर्नुहोस् न। अनि यो नर्सरीको माटो चाहिँ खै कस्तो के के राखेको हुन्छ थाहा छैन, एकैछिनमा एक दिन लाएन भने सुकिहाल्ने के, सुकिजाने। अस्तिको दिन लाएको, हिजो नलाएको सुकिहालेको छ हेर्नुहोस् न पातहरू। अनि यो चाहिँ सबै फुलिसकेको छ, यो के फुल हो थाहै छैन, पिरमरी कि पेरमरी फुल भन्छ। मलाई जस्तो तपाईँहरूलाई पनि फुल चाहिँ रोप्नु मन पर्यो, तर नाम थाहा नहुने चाहिँ कमेन्टमा भन्नुहोस् है। अनि यहाँ रह्यो मेरो पिटुनिया, यो गार्डनभरिको सबभन्दा राम्रो कलर र राम्रो फुल चाहिँ मलाई यो मेरो पिटुनिया फुल, यसको नाम चाहिँ मलाई थाहा छ साथीहरू। हेर्नु न कलर पनि कति मिठो है, रेड र व्हाइट मिसिएको। अनि यो चाहिँ गमलाभरि झ्याप्पै फुल्ने के, व्हाइट कलरको यहाँ छ, झ्याप्पै फुलेको छ कि यो। यो चाहिँ गमलाभरि झ्याप्पै फुल्ने है। अझै हेर्नुहोस् न कति धेरै फुल्नु बाँकी छ है, कति धेरै कति धेरै फुल्नु बाँकी छ क्या। अनि यो चाहिँ मेरो बेस्ट फुल क्या, यत्रो गमलामा मलाई मन परेको फुल, किनभने कलर पनि एकदम एट्र्याक्टिभ छ नि त, हेरिरहँ जस्तो राम्रो झलक्क हेर्दा पनि। अनि त्यही हो। अनि यो भयो डक फ्लावर। अनि यहाँ रह्यो, यहाँ पनि छ पिटुनिया, यो चाहिँ फुलेको छैन है। यो र यो चाहिँ मैले लगनखेलबाट त्यस्तै किनेर ल्याएको थिएँ, अनि 40 रुपियाँ गोटामा। अनि यो चाहिँ 50 रुपियाँ गोटामा लिएको मैले। यो चाहिँ फाल्टै लिएको। यो चाहिँ मलाई लाग्छ ब्राउन कलरमा पर्पल कलरमा फुल्छ। हेर्नुहोस् न, पर्पल पर्पल छैन। फुलेपछि म फेरि पनि देखाउला तपाईँहरूलाई। यो फुलेको छैन। 3 बोट छ मेरो गार्डन, मेरो फुलबारीमा पिटुनियाको फुल। यसको बिउ कसरी जोगाइन्छ मलाई थाहा छैन है। अनि यहाँ रह्यो यो के फुल हो थाहा छैन, जेरेनियमको यो हाइब्रिड हो कि के हो थाहा भएन है। त्यहाँ छ। अनि पिटुनिया पनि छ यहाँ सानो, के अरे यो सयपत्री फुल, सयपत्री यो के भन्छ सयपत्री फुल। यो चाहिँ झ्याङमै फल्ने क्या, यत्रो बोटमै फल्ने, झ्याम्म फल्ने। एक बोट, दुई बोट, 3 बोट छ। अनि 3 बोट छ यो सयपत्री फुल चाहिँ मैले किनेर ल्याएको 20 रुपियाँ गोटामा। अनि यो रह्यो जिरेनियम, रेड कलरमा छ यो जिरेनियम चाहिँ, फुलेर फुलिसक्यो, कुनै फुल्नु बाँकी छ है। अनि यहाँ रह्यो यो डालिया फुल, अस्ति यसको चाहिँ मैले टुप्पो काटिदिएर हाँगाहरू आउँदैछ। अनि यहाँ चाहिँ मेरो रोज फ्लावर छ साथीहरू, स्मल रोजवाला हो यो चाहिँ। अनि यो चाहिँ मैले कहाँबाट लिएको भन्नुहोस् न, यो चाहिँ मैले चोरेर लिएको साथीहरू। एकदमै राम्रो फुलिरहेको थियो कि, अनि त्यहाँबाट मान्छेलाई मागौँ भनेको मान्छे पनि थिएन क्या, टाढो हो क्या, यहाँ नजिक पनि होइन। अनि त यसो हेरेको एउटा हाँगा चुट्याएर ल्याएको क्या मैले चोरेर। अनि चाहिँ एकदमै राम्रो भएको छ, हेर्नुहोस् न, फुल्नु पनि आँटिसक्यो। अनि यहाँ सानो पिटुनिया छ, चोरेको फुल बाँच्छ भने चाहिँ हो रहेछ है। अनि यहाँ डालिया फुल्नु आँटेको छ यो त, तर सानो खालको डालिया रहेछ, म त ठुल्ठुलो हुन्छ होला भनेर। यहाँ मेरो फुल मैले छरेको थिएँ, यो फुल उम्रेको छ, एक बोट, दुई बोट, 3 बोट, 4 बोट उम्रेको छ साथीहरू है। अनि यहीँ छ कुन कुन फुल छ भने यो रह्यो, खै यो के फुल हो नाम पनि थाहा छैन। अनि यहाँ छ हेर्नुहोस् न, यति राम्रो के यो इन्डोर प्लान्ट, इन्डोर प्लान्ट क्या, इन्डोर प्लान्ट देख्नुभयो, सानो लिएर सारेको सरिरहेछ, ए हुर्किरहेछ। अनि यसको पत्ताबाट पनि हुन्छ भने पत्ता चाहिँ लिएको, मरिसक्यो पत्ता चाहिँ। अनि यो के प्लान्ट हो, यो के फ्लावर हो मलाई थाहा छैन साथीहरू, यसको नाम फुल्नु आँटेको छ यो पनि। तर अनि यो पनि मैले अस्ति ऊबाट लिएको, यो पनि एउटा सानो बोट 75 रुपियाँमा लिएको, यतिको 75, दुईवटा ल्याएको थिएँ, 70मा दिनुभयो। यो रेड कलर, यो चाहिँ पिङ्क कलर, फिक्का पिङ्क कलर छ दुई कलरमा। यो पनि गमला सार्ने बेला भएको छ, हेर्नुहोस् न, सानो भएर हुने भएको छैन। गमला अहिले पाएको छुइनँ क्या मैले, यस्तो खालको यो यस्तो खालको सेतो गमला नर्सरीबाट ल्याउनु पर्ने, 40 रुपियाँको ठुल्ठुलो मात्रै छ क्या। अनि त्यो ठुल्ठुलो पनि यस्तो सानो फुललाई त कामै छैन भनेर मैले लिएको छुइनँ, ल्याउनु पर्ने छ। अनि यहाँ छ सेम टु हो यो, तर यो कुन कलर हो थाहा छैन। यो चाहिँ मेरो घरबाटै मैले पहिल्यै रोपेको, यो दुइटा चाहिँ किनी लिएको, यो चाहिँ घरमै थियो, कुन कलर हो त्यो चाहिँ थाहा छैन। अनि यो रोज हेर्नुहोस् न कस्तो के भएको यो रोज मलाई पनि थाहा छैन, फुल्नु आँटेको छ तर यो सेतो सेतो कास्के लागेको, के नपुग्या हो कि के बढी भएको मलाई थाहा छैन साथीहरू, भनिदिनु पर्यो यो मेरो रोजलाई के भएछ भनेर। अनि त्यहाँबाट यहाँ माथि छ सेन्जेरा फुल, बिउको लागि मैले छिप्पाएको थियो। अर्को फुल यो जेरेनियम, अनि त्यहाँ भनेको हाँगे फुलहरू मात्रै छ है साथीहरू है। अनि उता छ मेरो इन्डोर प्लान्ट एउटा। अनि यहाँ पिटुनियालाई यसरी मैले गोलो बनाइदिएको, त्यो यसो यसो गरेर भने। अनि त्यहाँ भनेको लिली फ्लावरहरू छ, त्यो एउटामा बेगुना फ्लावर छ, त्यता जाने बाटो छैन। अनि यही हो साथीहरू, यति नै छ मेरो फ्लावरहरू चाहिँ है। कस्तो लाग्यो तपाईँहरू भनिदिनुहोस्। अनि अब चाहिँ म यहाँ कुन मैले फलफुलको बोट रोप्न आँटेको म तपाईँलाई देखाउँछु। अङ्गुरको लिएको पनि एक महिना हुने आँटिसक्यो। यो चाहिँ अङ्गुरको बोट हो, कुन अङ्गुरको, हरियो अङ्गुरको रहेछ। अब यसो मैले चाहिँ सानो यस्तो खाल्टो बनाएँ। अब यो चाहिँ म चट्ट यहाँ यसरी हालिदिएपछि हुन्छ, हाल्छु है त साथीहरू। हेर्नुहोस् मैले चाहिँ यसरी यहाँ लाएँ। अब माटोले वरिपरि हालिदिनु पर्छ। यो चाहिँ मैले अङ्गुरको बोट सारिसकेँ साथीहरू, यहाँ हेर्नुहोस्। अब यो आका नानी, अब यो मर्छ बाँच्छ थाहा छैन। सार्नु चाहिँ मजाले नै सारेको छु साथीहरू। अब के थाहा, अब जरा हल्लिएपछि कुनै बाँच्छ कुनै मर्छ भन्छ। अब यसलाई म राख्ने ठाउँ खोज्छु अनि माथि राख्छु है त। आजको लागि यति नै साथीहरू। भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् है।